नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा विशेष गरी हामी विभिन्न समसामयिक विषयमा रहेर विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालयका अर्थशास्त्र विषयका सहप्राध्यापक गिरिराज कठायतज्यू। सर्वप्रथम त उहाँलाई स्वागत गरेको कार्यक्रममा स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद सर। नमस्ते।
जस्तो यहाँ एउटा अर्थशास्त्र विषयको प्राध्यापक पनि हुनुहुन्छ, अर्थशास्त्र र शिक्षालाई जोड्दाखेरि चाहिँ नेपालमा कसरी अब शिक्षाले गर्दा अर्थशास्त्रमा राम्रो हुन्छ भन्ने किसिमले चाहिँ हामी त्यहीँबाट सुरु गरौँ।
अब देशको पहिला त देशका सबै नीतिहरू, शिक्षा नीति, व्यापार नीति, कृषि नीति, सबै नीतिहरू आर्थिक समृद्धिका लागि हुनुपर्छ। एवं प्रकारले जस्तो अहिले त पनि agriculture sector, service sector, business sector, manufacturing, tourism, यी सबै सेक्टरहरू आर्थिक विकासतर्फ केन्द्रित हुनुपर्छ। त्यस्तै प्रकारले शिक्षा नीति पनि शिक्षा क्षेत्रको विकासका माध्यमद्वारा आर्थिक उन्नति प्रगति गर्नका लागि शिक्षा क्षेत्र पनि त्यही किसिमबाट हिँडेको हुनुपर्छ। तर हामी के गरिरहेछौँ, अब केही राम्रा होलान्, केही नराम्रा होलान्। एकातिर 19वटा विश्वविद्यालय खोलिरहेछौँ, विश्वविद्यालय पनि खुलिया खुली छन्। अर्कोतिर चाहिँ एनओसी दिएर विदेशमा हायर स्टडीका लागि जाने मार्ग पनि खुल्ला रहेको छ। कम्तीमा जसो कि अब एभ्री इयर 4-5 लाख एसएलसीमा परीक्षा दिन्छन् एसईईमा, प्लस टूमा पनि पोहोर साल पार्सियल र रेगुलर गरेर करिब करिब 5 लाख विद्यार्थीहरूले दिए। त्यसमा 3 लाख जति पास भए। 3 लाख पास भए त 1,12,000 विद्यार्थीले चाहिँ प्लस टू पासपछि एनओसी लिएर बाहिर गए। यहाँ नभएका विषय बाहिर पढ्न पाउनुपर्छ अथवा ब्याचलर पास गरेर पछि मात्रै चाहिँ विदेश जाने बनाउन सकेको खण्डमा एक त प्लस टू पास गरेका ती टिनेजरहरूले बाहिर गएर पुरा पैसा तिरेर पढ्न सक्दैनन्। कमसेकम चाहिँ उनीहरू आफू पनि काम गरेर काम गर्न सक्षम हुने, ती भर्खरका घरमा खाना पनि ए बुवा खाइदे भनेर भन्नुपर्ने ती बच्चाहरू रहरले जान्छ जान्छन्, त्यहाँ गएर धेरैले चाहिँ म्याक्सिममले अधिकांशले चाहिँ दुःख पाएको कुराहरू सुनिन्छन्। त्यसैले राज्यले कम्तीमा ब्याचलर पास गरेर र यहाँ नभएका विषयमा अध्ययन विधाको एनओसी दिने चलन गरिदिया भए त्यसले चाहिँ राम्रो हुन्थ्यो। यो आफैमा कन्ट्रोभर्सियल कुरा छ। एकातिर विश्वविद्यालयहरू खुल्दै जाने, अर्कोतिर एनओसी दिँदै जाने, विद्यार्थीहरू यहाँ छँदै छैनन् भनेपछि यसको बिचमा पनि तालमेल कहीँ न कतै हुनुपर्थ्यो जस्तो लाग्छ।
जस्तो अहिलेको अवस्थामा शिक्षा प्रणाली सुधार गर्नको लागि चाहिँ पहिलो प्राथमिकता चाहिँ के हुनुपर्छ जस्तो देखिन्छ यहाँलाई, यहाँको धारणामा?
अब शिक्षा प्रणालीको सुधारमा विगतमा जुन हामीले अभ्यास गऱ्यौँ हाम्रो यो देशमा, पहिला पनि चलेको कुरा एउटा त समयानुकूल शिक्षाको गुणस्तर अभिवृद्धिका लागि ट्रेनिङ एकदम जरुरी हुन्छ। स्किल प्रोफेसनल ट्रेनिङहरू हुनुपर्छ। हाम्रो यो राज्यको संरचना गर्ने क्रममा पहिलाको सेडु तालिम केन्द्रहरू कता जाने ती चाहिँ व्यवस्थित हुन सकेका छैन। यसलाई विकास गर्नका लागि त कम्तीमा यो ट्रेनिङ दिनेवालाहरू गभर्मेन्ट सेक्टरमा मात्रै होइन कि सम्पूर्ण प्राइभेट सेक्टरमा सबैतिर चाहिँ तालिमको व्यवस्था हुनुपर्छ। तालिमको व्यवस्था सबैतिर हुनुपर्छ। यही अर्कोतिर के हो त भन्दाखेरि अहिले अब हामीलाई चाहिने म्यान पावरहरू अहिले म्याथका, साइन्सका विभिन्न टिचरहरू उत्पादन गर्नका लागि जो देशमा साइन्स, म्याथ लगायतका विभिन्न भनौँ न एजुकेसनतिर टिचर उपलब्ध हुने अवस्था छैन। अहिले पनि कई विज्ञापनहरू खुलिरहन्छन् तर हुँदैन, पाउँदैन टिचरहरू। त्यसका लागि के गर्नु पर्यो त सबैले त्यो कमर्स मात्र पढाएर त भएन। त्यसैले एजुकेसनमा साइन्समा पढ्ने विद्यार्थीहरू जो हाम्रो देशको टिचिङ सेक्टरमा जो आवश्यक पर्ने हो त्यो मानव संसाधन आपूर्तिका लागि राज्यले जसले म्याथ, साइन्स लगायतका विषयहरू पढ्न चाहन्छन् तिनीहरूलाई स्कलरसिप मात्र होइन कि पढेमा उनीहरूलाई मासिक 20,000 रुपियाँ उल्टा खर्च दिने प्रकारको व्यवस्था हुनुपर्छ। त्यसपछि गएर सबले त्यो विषय पढ्छन्, कमजोर आर्थिक अवस्था भएकाहरूले पनि पढ्छन् र देशको सेवा गर्छन्। एकातिर मैले भने एउटा तालिम हुनु पर्यो, अर्कोतिर हाम्रो देशलाई आवश्यक पर्ने कुन क्षेत्रमा जनशक्तिको व्यवस्थापन गर्ने कुराका लागि त राज्यसँग हुनु पर्यो नि त्यसको विषयमा पनि। अनि टेक्निकल कुराहरू छन्, प्रोफेसनल, टेक्निकल, भोकेसनल विषयहरू कसको बजारमा आवश्यकता छ, कम्प्युटर सम्बन्धी छ कि जुन जुन छ त्यो प्राविधिक विषयहरूको क्याम्पस खोल्ने त्यस्तो सुविधा, त्यस्तो किसिमको सहजता, उपलब्धता त हुनु पर्यो नि। त्यो सिटिइभिटी भन्ने संस्था छ नेपालको, त्यसले कहिले चाहिँ प्राइभेटलाई मात्र चाहिँ दिने कुरा गर्छ, कहिले सरकारीलाई मात्र दिने, कहिले कहिले आवश्यक परेकोमा सबैलाई दिने हो। प्राइभेट भने पनि चाहिँ यहाँको बुझाइ के छ भने प्राइभेटले पनि त नेपालको शिक्षा प्रणाली, करिकुलम लगायतका सबै कुराहरू उसले चाहिँ अनुसरण गर्छ, फलो गर्छ भनेपछि त्यसलाई हेर्ने दृष्टिकोण अलग्गै राख्ने हुँदैन। यहाँको सरकारी चाहिँ संयन्त्रहरू सबले सरकारी सरकारी मात्र भनेका हुन्छन्। सरकारीले मात्र होइन, सरकारले कति दिएको छ, सरकारले 2%, कुल जनसङ्ख्याको 2% मान्छेले मात्रै जागिर पाएको छ, बाँकी 98% मान्छेहरूले त आफ्नो गरेर खानु परेको छ। त्यसैले 2%ले एकातिर हाम्रो 19 खरबको बजेट हो भने 11 खरब चाहिँ साधारणमा खर्चमा गएको छ। अझ त्यो कर्मचारी तन्त्रले काम पनि के अरे पैसा नलिएर कामै गर्दैन। राजनीतिक विश्लेषकहरू भन्छन् यो देशको चाहिँ कर्मचारी तन्त्र ठिक छैन, भ्रष्ट, निकम्मा, गैर जिम्मेवार भन्ने गर्छ। किन हुन्छ त त्यस्तो भन्दाखेरि आर्थिक वर्षको 11 खरब साधारण बजेट छ, 4 खरब तपाईँको वित्तीय व्यवस्थापनमा ऋणको समाब्याज तिर्नमा जान्छ, 4 खरब चाहिँ विकास बजेट भन्छ, त्यो विकास बजेटको 50% पनि खर्च हुँदैन। अझ पुस मसान्तसम्म आइपुग्दा पनि विकास बजेट चाहिँ 2 खरब मात्रै हुन्छ, त्यो 2 खरबको पनि पुस मसान्तसम्म आइपुग्दाखेरि जेठ 15बाट 10% पनि खर्च गरे हुँदैन भनेपछि अनि निकममा कर्मचारी भन्ने कि नभन्ने त काम त गर्नु पर्यो। जस्तो एउटा अमिनले ऊ मात्रै गर्छ, उसलाई त अफिसको काम गरे भइगयो नि त। प्राइभेटमा अनि त्यो उसलाई चाहिँ त्यो जग्गा नाप्न जाँदाखेरि पनि मानौँ एक कित्ता छुट्याउनु गयो भने 5-6 हजार रुपियाँ लाग्छ, त्यो त अरूले पनि काम पाउनु पर्यो त। अरूले पनि तिनलाई त अफिसको काम गर्ने होला, प्राइभेटमा चाहिँ त्यो छुट्याउनु पनि जान दिनु हुँदैन। त्यस किसिमबाट अब यो तालमेल मिलाउनुपर्छ। हाम्रो कर्मचारी तन्त्र, यो देशको कर्मचारी जति राजनीतिक परिवर्तनहरू भए पनि कर्मचारी तन्त्र सेवाग्राही, कर्मचारी तन्त्रले यो देशको प्राइभेट सेक्टरलाई काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्ने, उनीहरूले काम गर्यो भनेपछि नाफा आउँछ, राजस्व आउँछ, राजस्व आएपछि देश बन्दछ भन्ने चाहिँ सोचाइ राख्नु पर्यो। सरकारी तन्त्रमा बस्ने मान्छेहरू आफूलाई मात्रै अनि सरकारी मात्रै ठिक हो, प्राइभेट चाहिँ खतम हो भन्ने, आफू नोकरी पनि खाने, राजनीति पनि गर्ने, सबै कुरा गर्न चाहिँ त्यति सान्दर्भिक छैन। त्यस्तो किसिमको संस्कृति हुर्किएको छ हाम्रो देशमा, त्यो हुनु हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो प्रधानमन्त्री कुलपति हुने व्यवस्था यो किन सुरु गरियो, यसको उद्देश्य चाहिँ के थियो र अहिलेको अवस्थामा आइपुग्दा चाहिँ यो व्यवस्था फेरिँदा पनि प्रधानमन्त्री नै कुलपति रहने व्यवस्था छ, यसमा थोरै यहाँले प्रकाश पारिदिनुहोस् न।
यो पञ्चायतकालतिर भन्ने गरिन्थ्यो, राजाको छोरा राजा हुने, अनि कुलपति त्रिभुवन विश्वविद्यालयको कुलपति पनि तत्कालीन राजा हुने भन्ने कुरा गर्थे। हामीले यो 35 वर्षको कार्यकालमा, 35 वर्षको यो पिरियडमा पनि त हामीले त्यही त गऱ्यौँ। उही मान्छे पार्टी सभापति भएको छ, उही मान्छे प्रधानमन्त्री भएको छ, अनि 19वटा विश्वविद्यालयको कुलपति पनि उही मान्छे भएको छ।
वर्षमा एउटा कन्भोकेसनल डेमा पनि चाहिँ आउन हतार हतार के अरे समय माग्नुपर्छ। भनेपछि त्यहाँ त जो त्यो त विश्व शिक्षा क्षेत्रका विज्ञ प्राडाहरूलाई पो त्यो सिटमा राख्ने हो। अहिलेका यी चाहिँ कोही भनौँ न अब विश्वविद्यालयको कुलपति हुनुको लागि अरू देशमा पनि त्यो प्र्याक्टिस छ हुनुपर्ने। अब यहाँ त एउटै मान्छेलाई चाहिँ भगवान बनाउने, अब ऊ नपढे पनि छ, प्रधानमन्त्री त अन्डर एसएलसी पनि प्रधानमन्त्री भएको छन्, अब नपढेका पनि प्रधानमन्त्री हुन पाउने भए, मन्त्रीहरू भएको छन्। अब त्यो भएपछि त विश्वविद्यालयको कुलपति भएर कसरी विश्वविद्यालयको विकास हुन सक्छ? र यसमा पनि हामीले अबका दिनहरूमा त्यसमा पनि परिवर्तन भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो प्रधानमन्त्री फेरिँदा कुलपति पनि फेरिने भन्ने अवस्थाले चाहिँ दीर्घकालीन योजनामा चाहिँ कति प्रभावित पार्ला हो?
अब त्यो त प्रधानमन्त्री फेरिँदाखेरि कुलपति पनि फेरिने मात्र भएन कि प्रधानमन्त्रीले त देश चलाउनेदेखि प्लानिङका अलग कुरा भए, एउटा विश्वविद्यालय चलाउने कुराहरूमा उसका आफ्ना नीति योजना विभिन्न निर्णयहरू समयमा लिनुपर्ने हुन्छ। त्यो त धेरै कुराहरूमा चाहिँ विश्वविद्यालय अनिर्णयको समयमा निर्णय लिन नसक्नुको कारणले त्यहाँ काम बिग्रिरहेको हुन्छ।
जस्तो नेपाल जस्तो देशमा जुन खुल्ला सीमाको जो समस्या छ त्यसले गर्दा विद्यार्थी अथवा शिक्षा क्षेत्रलाई चाहिँ कतिको प्रभाव पारिरहेको छ यो खुल्ला सीमा? अझ भन्नुपर्दा सुदूरपश्चिममा चाहिँ बढी जस्तो खुल्ला सीमा नै छ, यसले चाहिँ कतिको प्रभाव पारिरहेको छ?
त्यही त, यो त मलाई सबैले यो देशकै इस्यु बन्नुपर्ने हो। यतातिर खोइ कोही केही बोल्दैन, मलाई अचम्म लाग्छ। जस्तो कि खुला सिमाना ओपन बोर्डर त हुनु हुँदैन। ओपन बोर्डरमा के भइरहेछ? चोरी, डकैती, तस्करी, सारा त्यो चाहिँ लागु औषधको कारोबारहरू, आतङ्क, हत्या, हिंसादेखि लिएर सारा त्यो ओपन बोर्डरबाट न राजस्व सङ्कलन भइरहेछ। त्यहाँबाट जसले चाहिँ अब सबै चाहिँ त्यो दुई नम्बरी तरिकाले आइरहेको छ। ओपन बोर्डरलाई पनि त्यसलाई पनि बन्द, बोर्डर ओपनलाई चाहिँ बन्द गर्नुपर्छ। सबै कुरा भन्सार तिरेर सामान आउनुपर्छ र त्यसको कारणले भने नि ओपन बोर्डरका कारणले सीमा सुरक्षाकासँग सम्बन्धित धेरै कुराहरू छन्, राजस्व उठ्ने कुराहरू छ, चोरी, तस्करी, लागु औषधका जसले युवाहरू पुरा ध्वस्त भइरहेछन्, राज्यको यतातिर ध्यान जानुपर्छ।
जस्तो भारतसँगको खुल्ला सीमाले गर्दा चाहिँ युवाहरू पलायन अथवा विद्यार्थी पलायनमा चाहिँ कतिको प्रभाव परिरहेको छ पलायनको कुरा गर्दाखेरि चाहिँ?
खुला सिमानाको अब त्यो त पलायन हुने कुरा त अब त्यो त सिमानासँग त्यति पलायन त अब जानेवालाहरू जस्तो अब विद्यार्थी पलायन हुने कुरा त भारतमा जानुपर्ने कुरा भए पनि जस्तो नेपालमा इन्जिनियरिङमा कोटा 100 कोटा मात्र छ, 200 कोटा मात्र, 200 जनाको लागि मात्रै छ। अनि त्यसले अर्को के अरे त्यहाँ इन्जिनियरिङ पढ्न नेपालमा कोटा भएन भनेपछि अर्को जुनी पर्खने त, त्यो पुलचोकमा पढ्नका लागि अर्को जुनी पर्खने, यहाँ पढ्न पाएन, चाहेको विषय इन्जिनियरिङ हो कि मेडिकल हो कि अथवा कुनै छ भने उनीहरूले यहाँ नपायो भने इन्डियातिर लाग्छन् सजिलैसँग।
जस्तो नेपालको कमजोर अर्थतन्त्रले चाहिँ शिक्षा प्रणालीलाई कसरी प्रभावित पारिरहेको छ?
त्यो त अब नेपालको अर्थतन्त्र भन्दा पनि नेपालको पोलिसी मेकिङ लेभलमा बस्ने अहिलेसम्मका या त फेरि कर्मचारी तन्त्र, हाम्रा नीति निर्माता, हाम्रा राजनीतिक दल, हाम्रा नेताहरूले चाहिने ठाउँमा चाहिँ छुट्याएको छैन, खर्च गर्दैनन्, कमै गरेको छ, त्यो पनि चाहिने ठाउँमा गर्दैन। कसरी भन्नुहुन्छ भने अब दरबन्दी 1.5 लाख दरबन्दी छन्, ती चाहिँ पञ्चायतकालकै हुन् जस्तो लाग्छ मलाई। 48-50 सालतिर केही अलिअलि दरबन्दी थपिए, बाँकी केही पनि थपिएको छैन। ती दरबन्दी यथावत छन्। दरबन्दीमा बरु राहत दरबन्दी, के के सङ्घीय दरबन्दी, अनुदान दरबन्दी भनेर यस्ता आएका छन्, दरबन्दीहरू थपिएका छैनन्। दरबन्दीमा थप्दैनन्।
बरु भवनमा, सेनेटरी प्याडमा, यो पाठ्यपुस्तकमा, यस्तो चाहिँ दिवा खाजामा के केमा बनाएर बजेट चाहिँ कहाँ पुगाएको छ। दरबन्दीमा चाहिँ एक चौवन्नी दरबन्दी पनि दरबन्दीको लागि चाहिँ छुट्याएको छैन र राष्ट्रिय रूपमा दरबन्दी मिलान पनि भएको छैन। काहीँ अहिलेसम्म 1.5 लाख दरबन्दीमा, जस्तो कैलाली जिल्लाको म भन्छु, कैलाली जिल्लामा प्राइमरीमा 1000, आजभन्दा 35 वर्ष अगाडि प्राइमरीमा त 1064 दरबन्दी थिए, 65 भएको छैन। निमावि 209 दरबन्दी थिए, 210 भएको छैन। माविमा 144 दरबन्दी थिए, 145 भएको छैन। खालि त्यो राहत फाहत मात्र, राहतकै दरबन्दी हुन्। त्यो चाहिने काममा चाहिँ खर्च गरिएको छैन, अरू अरू चिजमा गर्छन्। कर्मचारीले भवनमा, अरूमा अरूमा भौतिक पूर्वाधार यिनीहरूमा गर्यो भने पनि, तर विद्यार्थी सङ्ख्याको आधारमा जुन दरबन्दी हुनुपर्ने हो त्यसमा चाहिँ लगानी छैन। अब यो +2 त 2049बाट उच्च शिक्षाको कुरा उठ्या हो त त्यो सुरुदेखि अहिलेसम्म +2 पढाउने टिचरहरू जहाँका त्यही छन्, उनीहरूलाई कुनै थाहै भएको छैन। अस्ति योभन्दा अगाडि यो चार चारवटा गएका सरकारहरूले सम्झौता गर्यो टिचरहरूसँग। टिचरहरूले त्यत्रो आन्दोलन गरे, दुई दुई पटक आन्दोलन गरे, लाखौँ डेढ डेढ लाख टिचरहरू आएर काठमाडौँमा आन्दोलन गरे। त्यो आन्दोलनमा झन् उपहास चाहिँ उडाइयो। त्यहाँ चाहिँ त्यो सम्पूर्ण उनका माग, उनीहरू 20-25 वर्षदेखि 30 वर्षदेखि पढाइरहेछन्, अब यो थपिदिनु पऱ्यो, यो गरिदिनु पऱ्यो, खालि 3-4 अरब पैसा मात्रै चाहिँ लोड परिरहेको थियो। अहिले त खरबौँको नोक्सान भयो, त्यतातिर त ध्यान दिएन। टिचरलाई दियो भनेपछि चाहिँ बर्बादै भइहाल्छ भन्ने कुराहरू सोध्छन् हाम्रा नेताहरू, हाम्रो ब्युरोक्रेसी। अब त्यत्रो चार चारवटा सरकारसँग भएको सम्झौता, अनि यहाँ महिनौसम्म आन्दोलन गर्दाखेरि पनि उनीहरूको कुनै पनि, तिमीहरूले चाहिँ उनीहरूको आन्दोलनको अथवा कुनै पनि सुनवाई भएन। दुःखद कुरा हो। चाहिने ठाउँमा लगानी गर्नै चाहँदैनन् भने नि, सेनेटरी प्याडमा, पाठ्य पुस्तकमा, दिवा खाजामा, यस्तै दरबन्दी जहाँ चाहिएको छ, काठमाडौँमा दुनियाँभरिका दरबन्दी छन्, जहाँ दरबन्दी छन् त्यहाँ विद्यार्थी छैन, जहाँ विद्यार्थी छन् त्यहाँ दरबन्दी छैन टिचरको। अनि राष्ट्रिय रूपमा दरबन्दी मिलान गर्ने काम पनि 35 वर्षसम्म हामीले गर्न सकेनौँ।
जस्तो विश्वविद्यालयमा उपकुलपतिहरूको नियुक्ति प्रक्रिया कतिको पारदर्शी र योग्यतामा आधारित छ?
भागबण्डामा यही त हो विकृति। अहिलेसम्मको विकृति र विसङ्गति आत्मसात गर्छु। यो एउटा सरकार दुईवटा होइन, म एउटा पार्टीलाई पनि भन्दैन। जे भए पनि हाम्रो सिस्टमले जुन हाम्रो अहिलेसम्मको राजनीतिक प्रणाली र व्यवस्था छ त्यो अनुसार भागबण्डामा विश्वविद्यालयमा पनि भागबण्डाले चल्यो त, सबै ठाउँमा बिसी रजिस्ट्रार सब भागबण्डामा चल्यो। अब मेरिटोक्रेसीबाट गर्छु भनेर भन्छन्, अब के हुन्छ, चल्नुपर्ने के हो?
तर एकचोटि खुल्ला प्रतिस्पर्धाबाट पनि भिसी नियुक्ति भएको अवस्था पनि थियो त्रिभुवन विश्वविद्यालयमा। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
त्यो चाहिँ अब त्यो प्रयास राम्रो हो, त्यसले चाहिँ राम्रो गर्यो। जे भए पनि एकदम प्योर भागबण्डाभन्दा आफ्नो दक्षताका आधारमा, अनुभवको आधारमा त्यो राम्रो भयो। त्यही त्यो राम्रो त भयो, त्यो पनि अझ धेरै त्यति जस्तो मलाई के लाग्छ भने अब तपाईँको म्यानेजमेन्टको कुर्सीमा जानको लागि त म्यानेजमेन्ट पनि पढाया हुनुपर्ला।
ठिकै सरकार हजुर,
अब साइन्स पढाएको छ, म्याथ पढाएको छ, अथवा अरू केही नेपाली विषय पढाएको छ, अर्को विषय पढाएको छ, उसले अनि त्यो म्यानेजमेन्टको कुर्सीमा जान त, तर त्यो चलन छ हामी कहाँ। म्यानेजमेन्टको कुर्सीमा जानलाई त म्यानेजमेन्ट कम्तीमा त पढाया हुनु पर्यो। कमसेकम देशको जस्तो नेता हुनु पर्यो भनेपछि देशको कानुन, देशको history, sociology, political science, economy, international relation केही पनि नबुझेको मान्छे र अब बुझेको मान्छेमा त फरक होला नि।
राजनीतिक हस्तक्षेपले चाहिँ विश्वविद्यालयको शैक्षिक गुणस्तरमा कस्तो प्रभाव पारेको छ अहिले?
अब यो यसमा त धेरै कुराहरू चेन्ज गर्नुपर्छ। राजनीति कहाँ छैन? राजनीतिक हस्तक्षेप त अब न्यायालयमा पनि राजनीति, निर्वाचन आयोगमा राजनीति, अब कर्मचारी तन्त्रमा पुरा राजनीति, शिक्षा क्षेत्रमा राजनीति। त्यसैले त यो पोलिटिक्स त एकदम आखिर यो personal life, political life, professional life यिनीहरू चाहिँ अलिअलि फरक हुनुपर्नेमा जहाँ पनि त्यो चाहिँ चरम ज्यादती भएको कुरा सबैले महसुस गरेका छन्। त्यो हुनु हुँदैन। अब आगामी दिनहरूमा हाम्रो देशले अब सच्याएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
सरले अघि मात्रै कुरा गर्नुभयो, विश्वविद्यालय पनि खोलिरहेछन्, एनओसी पनि दिइरहेछ सरकारले, यसलाई रोक्नलाई चाहिँ के गर्नु पर्ला?
यसलाई रोक्नलाई अब जुन विषय नम्बर वानमा म त के भन्छु भने +2 गरिसकेका वालाहरूले विदेशमा जाने कुरालाई रोक्नुपर्छ। ब्याचलर गरेपछि मात्रै एनओसी दिनुपर्छ। नो अब्जेक्सन लेटर दिनका लागि त अनि कसैले नेपाली विषय पढ्छु भन्दाखेरि पनि उसलाई पनि एनओसी दिने, म नेपाली साहित्यमा पढेर आउँछु भन्यो भने किन हाम्रो देशमा उपलब्ध नभएका कुनै टेक्निकल विषयहरू त्यस्ता प्राविधिक गर्नुको लागि दिने। यहाँ त पढ्ने नाउँमा सबै चाहिँ रोजगारीका लागि जाने प्रवृत्ति हो, रियालिटीमा त त्यही हो। त्यसैले युवाहरूलाई यहाँ चाहिँ त्यो प्रकारको एउटा त्यही हो, राम्रा राम्रा विषयमा स्कलरसिप मात्र होइन, कसैले दया भिख दिएर त्यो तेरो फी माफ गरिदिए, त्यो फीले के हुन्छ? उसको पढ्ने बेलाको सम्पूर्ण खर्च निःशुल्क पढाएर तपाईँको चाहिँ मासिक 20,000 30,000 उसको तलब बराबरकै दिएर पढाउनुपर्छ एउटा। अर्को कुरो रोजगारी पनि दिनु पर्यो, रोजगारीको ग्यारेन्टी पनि हुनु पर्यो नि। 5-5 वर्ष चाहिँ कोर्स, 4-4 वर्षको कोर्स बनाएको छ, खै हामीले त 2 इयर चाहिँ ब्याचलर पढायौँ त, त्यसलाई 3 इयर बनाउनु हुँदैन? त्यो बनाउन यो विदेशीका सारा नीतिहरू लादेर त्यो 4 वर्ष ब्याचलर पढुन्जेलसम्म अनि किन पढ्दैन त? एउटा त्यो कारण त्यो पनि हो। तपाईँको ब्याचलर गरेर जाउनुहोस् भनेर भन्दाखेरि त 4 वर्ष पढ्नु पऱ्यो उसले, 4 वर्ष पढ्ने पैसा कहाँबाट ल्याउने? त्यो त पोलिसी मेकरहरूले बुझ्नु पऱ्यो नि। त्यसैले यो ब्याचलरको त्यसलाई पनि अलिक घटाउनुपर्छ। पढिसकेपछि रोजगारीको ग्यारेन्टी पनि हुनु पऱ्यो। पढाए पढाए जो जे पढ, जसले जे माग्यो सम्बन्धन दिइदिने, हजारौँ एउटै विषयका चाहिँ कलेजहरू खोलिदिने, एजुकेसन खोलेपछि एजुकेसन मात्रै खोलिदिने। यो यस्ता चाहिँ दूरदर्शिता नभएर जसले जे माग्यो त्यो कलेज दिइदिने, रोजगारीको कुरा केही नहुने, राज्य जवाबदेहिता हुँदै नहुने, यसले यो धेरै कुराहरू छन्।
जस्तो आर्थिक अभावले विशेष गरी नेपालमा धेरै जस्ता विद्यार्थीहरू चाहिँ उच्च शिक्षा हासिल गर्नबाट वञ्चित छन्। यसलाई चाहिँ विद्यार्थीलाई उच्च शिक्षा हासिल गर्नसम्म लगाउनलाई चाहिँ अब आउने सरकारसँग यहाँको अपेक्षा के छ?
अब त्यही भने हजुरको मैले त अब उहाँहरूलाई स्कलरसिप पनि दिनुपर्छ, प्लस पैसा पनि दिनुपर्छ र राम्रो राम्रो उसमा पढाउनका लागि, र पढाइसकेपछि काम पनि दिनुपर्छ। काम दिने चाहिँ कुरा भयो भनेपछि जब ग्यारेन्टी हुनु पर्यो। जबको लागि अब त्यस्तै किसिमको कर्मचारी सेलेक्सन, शिक्षा सेवा आयोग, लोक सेवा आयोग एकदमै चाहिँ पारदर्शी र निष्पक्ष न्यायपूर्ण हुनु पर्यो। त्यो भएपछि अनि हाम्रै देशमा पनि गर्न सकिन्छ भन्ने कुराहरू। काहीँ दुनियाँभरिका सिन्डिकेट लगाएको छ यो सरकारी तन्त्रले, यसले दिन पाउने, यसले दिन नपाउने, उसले यस्तो गर्न पाउने, उसले प्राइभेटमा पढेको, उसमा पढेको, यस्तो हुनु हुँदैन। जहाँ फ्युचर देख्दैन त मान्छे भाग्छ नि, खालि 2%ले मात्र हुँदैन, उनीहरूको फ्युचर चाहिँ हुनु पर्यो। उनीहरूको फ्युचरलाई ध्यान गरेर पढ्छन्, काम गर्छन्। आफ्नै देशमा सेवा गर्ने मन कसको नहोला, विदेशमा गएपछि त हेपिएर कहाँ त्यो सबैलाई त्यो मन हुँदैन।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा केही महत्त्वपूर्ण सुझावहरू, केही यहाँको अपेक्षा छ भने राख्न सक्नुहुन्छ।
अब मलाई त्यही लाग्छ, आफ्नो देशको अनुसार चाहिँ कानुन बनाउनुपर्छ हाम्रा उनीहरू सांसदहरूले, राज्य चलाउनेहरूले। जस्तो कि अब म यो कुरा भन्नु मन लाग्छ मलाई खुब, यो अब हजुरको यो चाहिँ टिभी टुडे सञ्चार माध्यमबाट मैले आफ्ना विचारहरू राख्न पाएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई खट्किएको कुरा के हो भने जस्तो यो जङ्गल सम्बन्धी कानुन भारतमा चाहिँ 20% मात्र जङ्गल छ, चाइनामा चाहिँ 23% जङ्गल छ, नेपालमा 47% जङ्गल छ। र त्यसको सदुपयोग पनि त्यो जङ्गलमा मृग पालन गरे पनि हुन्छ। अब यो बेले यो लौकाहरू भयो, यस्ता विभिन्न सामुदायिक वनहरूलाई पार्क बनाउने कुरा, त्यसलाई रोजगारीसँग जोड्ने कुरा, त्यसलाई चाहिँ त्यसमा चाहिँ त्यो बेलावाला चाहिँ हुन्छन् नि, जस्तो काँक्रा भए, तपाईँको लौका भए, यस्ता किसिमका जति पनि 2 रुपियाँ किलो लौकी उत्पादन भएर बजारमा पुर्याउन सकिन्छ।
हस् सर, सरले आफ्नो व्यवस्थाको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँको टिभी टुडेलाई पनि मेरो धन्यवाद छ कि मैले आफ्ना विचारहरू राख्न पाएँ। धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।